आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भाद्र महिनाको 26 गते बुधबार, तदनुसार 11 सेप्टेम्बर 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:47 र सूर्यास्त 6:12 हुनेछ। त्यसै गरी ज्येष्ठा नक्षत्र, वृष्टिकरण, प्रीतियोग रहेको छ र आज चन्द्रमा वृश्चिक राशिमा रहनेछ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने समय छ। रोजगारीको अवसर मिल्ने दिन छ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। व्यापार व्यवसायमा राम्रो फल प्राप्त हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन स्वजन र मित्रबाट धन प्राप्त हुनेछ। व्यापार व्यवसायमा नाफाजन्य फल प्राप्तिको समय छ। जल उद्योगमा लगानी गर्दा राम्रो फल हुनेछ। सामान्य कर्णरोग देखा पर्न सक्दछ। पढाइ लेखाइको क्षेत्रमा सामान्य बाधा हुने दिन छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्यमा रुचि बढ्ने दिन छ। व्यवसायमा लगानी गरेमा लाभ प्राप्त हुनेछ। विलासी कार्यमा रुचि नगर्नु राम्रो हुनेछ। अध्ययनमा कार्यसिद्धि हुने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन व्यापार र पढाइमा शुभ देखिन्छ। सहयोगमा काम नगरी आफै कार्य गर्नुहोला। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। अग्रजलाई सामान्य रोग देखा पर्न सक्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन व्यापारमा फल व्यय हुनेछ। स्वास्थ्यमा सामान्य विकार आउने देखिन्छ। उन्नति प्रगति सामान्य हुने दिन छ। परिवारमा सामान्य दुःख हुन सक्नेछ। विद्यार्थीहरूका लागि पढाइ राम्रो छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन कार्य गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। विलासी र बाहिरी खानपानमा रुचि नगर्नु बेस हुनेछ। अध्ययनको क्षेत्रमा दिन राम्रो छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन सामाजिक कार्यमा सम्मान मिल्ने दिन छ। शुभ यात्रा गर्दा दिनको पूर्वार्धमा नै गर्नुपर्नेछ। सामान्य वैचारिक भिन्नता हुन सक्ने हुँदा त्यसबाट जोगिनुहोला। अध्ययनमा सफलता मिल्ने दिन छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन व्यवसायको क्षेत्रमा सफल हुनेछ। स्वदेश यात्राको योग रहेको छ। यात्रा गर्दा विचारपूर्वक गर्नुहोला। अध्ययनको क्षेत्रमा प्रवेश गर्नु राम्रो हुनेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा फल प्राप्तिको योग छ। वैदेशिक यात्राको योग रहेको छ। सामान्य उदर रोग देखा पर्न सक्नेछ। पराक्रमबाट कार्यसिद्धि हुने योग छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन उन्नति हुने दिन छ। धार्मिक कार्य गर्नु शुभ छ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ। सामान्य उदर रोग देखिन सक्दछ। अध्ययनार्थीहरूलाई दिन राम्रो रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन घर परिवारमा प्रेम सद्भाव रहनेछ। वैदेशिक यात्रामा दिन राम्रो रहेको छ। नयाँ काममा बाधा हुन सक्नेछ। पहिलेको धन खर्च हुने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसाय गर्नुहरूलाई दिन राम्रो छ। साथी सङ्गतमा रुचि नलिनु राम्रो हुनेछ। नवीन कार्य सिद्धिमा सामान्य बाधा रहेको छ। आर्थिक र पढाइमा लाभ हुने दिन छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा मङ्गल ग्रह र मङ्गलबारको सम्बन्ध के कस्तो रहेको छ भन्ने विषय रहेको छ। जस्तो सातवटा बार हुन्छन्, जस्तो सातवटा बार नै सातवटा ग्रहको प्रभाव हुन्छ। त्यस्तै गरी मङ्गलबार चाहिँ मङ्गलको प्रभावको विषयमा चाहिँ के छ भने, जस्तो मङ्गल भनेको चाहिँ गणेशजीको कारक बार हो र मङ्गलबार।
यस्तै गरी मङ्गल ग्रह पनि हो र अब ग्रह र बारमा चाहिँ के हुन्छ भने त्यही ग्रहबाट नै बार उत्पन्न भएको हुँदाखेरि र मङ्गल भनेपछि कडा ग्रह, क्रूर ग्रह र सैनिक क्षेत्र, आर्मी पुलिस र यस्तो क्षेत्रमा चाहिँ कुनै पुरुष व्यक्ति अथवा महिला पनि अब आर्मी पुलिसमा जान सक्ने हुन्छ र आत्मबल, हिम्मत, जोस, जाँगर, भित्री खुबी, मानसिक बल अत्यन्त उच्च हुन्छ र कडा परिश्रम गर्न सक्ने, मेहनती परिश्रम हुन्छ र मङ्गलले गर्दाखेरि चाहिँ मान्छेले उन्नति प्रगति पनि प्रशस्त गर्न सक्ने र भूमि सम्बन्धी व्यवसाय गर्न सक्ने हुन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँ यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सबै समयमा हार्दिक धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।